नमस्ते, म सन्दीप लामिछाने, नेपाली राष्ट्रिय क्रिकेटर। आज म गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा आएको छु र मेरो सेकेन्ड भिजिट हो यो स्टेडियममा। आजभन्दा 7-8 महिना अगाडि म यो स्टेडियममा आएको थिएँ पहिला र त्यति बेला आउनु र अहिले आउनुमा चाहिँ पुरै त्यो डाइमेन्सन, त्यो इन्भाइरोमेन्ट चाहिँ एकदमै भिन्नै देखेँ मैले। एकदमै धेरै, एकदमै छिटो यो चाहिँ इन्भाइरोमेन्ट यस्तो क्रिएट गरिदिनु भएको छ कि हजुरले हेर्न सक्नुहुन्छ अब चारैतिर अब जुन तरिकाले यहाँ हाम्रो सबैजनाले काम गर्दै हुनुहुन्छ, सबैजनाले जुन बिहानदेखि साँझसम्म खटिराख्नु भएको छ, रियली रियली एप्रिसिएट उहाँहरूको एफर्ट्सलाई। र जति छिटो हुनसक्छ यो काम सकियोस्, हामी पनि यहाँ खेल्न पाऊँ। र like to say thanks to Dhurmus Suntali Foundation, उहाँहरूले चाहिँ यति राम्रो काम गरिदिनु भयो अहिलेसम्म। र
बन्दुला त्यो आउँदा पनि बन्दुला सरले पनि अहिले बन्दुलाज्यूले उहाँले अब यो भरि ढुङ्गा हाल्ने, यहाँबाट यो बालुवा हाल्ने, यहाँबाट फोटो खिच्ने भिडियो उहाँ श्रीलङ्का। विराट कोहलीलाई अब तपाईँले आउट गर्नु पर्यो। हाम्रो अडान त्यत्रो धेरै ठुलो केही छैन।
सन्यास लिने बेला भइसक्यो।
त्यसो भए क्रिस गेल।
नमस्ते, म सन्दीप लामिछाने, नेपाली राष्ट्रिय क्रिकेटर। आज म गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा आएको छु र मेरो सेकेन्ड भिजिट हो यो स्टेडियममा। आजभन्दा 7-8 महिना अगाडि म यो स्टेडियममा आएको थिएँ पहिला र त्यति बेला आउनु र अहिले आउनुमा चाहिँ पुरै त्यो डाइमेन्सन, त्यो इन्भाइरोमेन्ट चाहिँ एकदमै भिन्नै देखेँ मैले। एकदमै धेरै, एकदमै छिटो यो चाहिँ इन्भाइरोमेन्ट यस्तो क्रिएट गरिदिनु भएको छ कि हजुरले हेर्न सक्नुहुन्छ अब चारैतिर अब जुन तरिकाले यहाँ हाम्रो सबैजनाले काम गर्दै हुनुहुन्छ, सबैजनाले जुन बिहानदेखि साँझसम्म खटिराख्नु भएको छ, रियली रियली एप्रिसिएट उहाँहरूको एफर्ट्सलाई। र जति छिटो हुनसक्छ यो काम सकियोस्, हामी पनि यहाँ खेल्न पाऊँ। र like to say thanks to Dhurmus Suntali Foundation, उहाँहरूले चाहिँ यति राम्रो काम गरिदिनु भयो अहिलेसम्म। र जुन एकदम अथक मेहनतको साथमा होइन, दिन रात घाम पानी सबैलाई एक गरेर उहाँले सबैजनालाई आफूले एकअर्कालाई विश्वास गरेर यहाँसम्म पुग्नु भएको छ। So would like to give my best wishes सबैजनालाई, जसले अहिलेसम्म सहयोग गरिदिनु भएको छ उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र फेरि पनि एउटा अपिल गर्न चाहन्छु कि जसले आफ्नो मन खोलेर सहयोग गर्न सक्नुहुन्छ धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुहोस् र भोलि गएर यो क्रिकेटको स्टेडियम हाम्रो लागि, तपाईँहरूको लागि, आउने जेनेरेसन, आउने पिँढीहरूको लागि नै हुनेछ। सो धेरै धेरै धन्यवाद सबै नेपाली क्रिकेट फ्यानहरूलाई, सबै नेपाली क्रिकेट समर्थकहरूलाई, जसले यो ग्राउन्डलाई अहिलेसम्म यहाँसम्म पुर्याइदिनु भएको छ, जसले सहयोग गर्नुभयो, जसले आफ्नो योगदान दिनुभयो, सबैजनालाई एकदम धेरै धेरै हृदयदेखि धन्यवाद। र फेरि पनि बेस्ट विसेस टु धुर्मुस सुन्तली फाउन्डेसनलाई पनि। अझै यो काम जति छिटो प्रगति, अब जुन तरिकाले यो प्रगति भएको अहिले देखेँ, अझै यो प्रगति एकदम छिटै होस्, यो ग्राउन्ड छिटै बनोस्, because we really can't wait to play in this ground. अब जति छिटो हुन्छ हामी खेल्न चाहन्छौँ र फेरि त्यही एउटा नेपाली क्रिकेट जुन हाम्रो माथि अब फेरि जानेछ र नेपाली क्रिकेटको जति पनि समर्थकमा हाम्रो वेल विशर्स हुनुहुन्छ उहाँको फेसमा चाहिँ फेरि हामी मुहारमा चाहिँ फेरि एउटा हाँसो लिएर आउने कोसिस गर्नेछौँ। धेरै धेरै धन्यवाद सबैजनालाई। On behalf of Nepal cricket, I would like to say thanks to everyone. Thanks for brilliant effort. Thank you. अलि हेरेरै लाग्न सक्छ।
यो पनि हो, यो पनि हो।
बल पर्यो।
छ बलमा।
छ बलमा।
6 बलमा 2 मेरो लागि।
कहाँ 3बाट 2मा आउनु मिल्दैन नि।
ठिक छ। ल 3 फेरि।
ल कति राख्ने?
हजार हजार राखिदिनु।
ल
हजार है।
अझै।
अझ त्योभन्दा त अझ बढी नै छ। 77, 71, 75, 5 मिटर बढी।
अनि त्यो जानकारी ट्याक्क पाइएन।
भनेको हजुरको डाइमेन्सनमा छ, त्यसमा ड्रेनेजहरू चाहिँ राख्नु
अर्कोचोटि
अब यही हो सर हाम्रो पिच बनाउनु
साटोलाई भन्दा पनि माटो त बनायो, माटोलै राख्नु, पिचहरू यसरी बनाउने।
यसरी हो। हजुर हजुर, या त बलिङ उताबाट हो या उताबाट हो, ब्याटिङ भनौँ न।
किनकि यो घामको कारणले गर्दाखेरि फेरि यसलाई 18 डिग्री बढिरहेको छ, 18 डिग्री
म उता जाने बित्तिकै मलाई दाइले फोन गरेको थियो, आउँदैछन् रे त्यहाँ, तयारी भइहाल है भन्थ्यो। म यता आइपुग्दा त आइसकेँ।
ड्रेनेज
150मा त त्यो भने नि मैले जसरी ड्रेनेज 150मा परिरहेको
छैन छैन, बाहिर त्योमा पर्छ कि र हाम्रो यहाँदेखि यहाँ
सानो चाहिँ नआओस्, त्यही
सानो त हुँदैन। अब क्वालिटीमा जस्तै दुबोहरूको लागि यसमा केही फिडब्याक छ हजुरले यस्तो स्यान्डहरू हाल्दैमा? हामीले त ग्राउन्डको त्यति एक्सपिरियन्स छैन सर,
हुँदैन नि त्यसै।
दमौलीबाट ल्याएको छौँ, जामुनीबाट
अलिक बाहिर गाउँको।
उता पर जुन त्यो रातैसँग कालो माटो छ सर अर्को, र त्यो कालो माटो अहिले हामी अब त्यो रातो माटो यो जुन छ नि नउठेको त्यो भनेको प्याराफिट, जस्तै स्ट्यान्ड सी देखिरहेको छ त्यहाँ, देख्नु छ त्यहाँ
डोरामको फेन्सिङ
सम्यक जिरोमा स्ट्यान्ड हजुरको राम्रो छ। अहिले त हामी टेक्निकल हिसाबले एबिसिडी भनिरहेको छौँ है। हामी त अब उता ड्रेनेज गइरहेको छ, उता जुन चाहिँ सबै बार लगाइरहेको छ किन उता एउटा ठुलो जस्तो
बाउन्ड्री बाउन्ड्री भएर खै
यहाँ तिनवटा रड राखिएको छ नि।
भएको थियो, पढाइ छोडेर खेल्छस् भनेर।
यहाँबाट 75 हाल्नु भयो, त्यो बाउन्ड्री होर्डिङ बोर्ड यताउता गर्दा ट्याक्कै घुमेर 80 मिटर्सको बाउन्ड्री सामुन्ने 80 भयो होइन, उता मानौँ 75 भयो, तर अर्को पिचमा जाँदा सामुन्ने 80 रहँदैन, किनभने त्यो रेट त्यो 70मा आइदिन्छ कि यस्तो। सोच्नु अब म अलि यता जान्छु, सिधा झन्डा परेन, अब त्यो पाइप जस्तो भयो होइन, त्यो पाइप यसरी घुमेर आइरहेछ नि, त्यो त अझै नजिक आइदियो। अनि यहाँको जुन थियो त्यहाँभन्दा यहाँ नजिक पऱ्यो मलाई। अब
स्वीकारको स्थिति भयो क्या।
त्यसै हो कि त्यही भनिरहेको थिएँ, मेरो नामको एउटा स्टुडेन्ट
Thank you. त्यो भइहाल्छ नि, त्यो सामान्य कुरो हो नि। यहाँ भाइको डडाङ्गै यत्रो फोटै हानिदिन्छु नि, भइसक्यो।
त्यो चाहिँ साथी प्रदीप है, बाँकी त चिन्नुहुन्छ होला होइन, यहाँ खेलिरहेको।
यार्डमा चाहिँ हामीलाई 65 भन्नुभएको थियो एउटा इन्टरनेसनल उसको लागि। मिटर 75 मिटर भनेको मोर देन 82 यार्ड्स हुन्छ होइन।
एकदम ढुक्क भयो सर।
मोर देन उनीहरूलाई भनेको पनि छौँ स्ट्यान्डर्ड मेन्टेन गरेर गराउने भने हामीले स्ट्यान्डर्ड यार्ड
कस्तो छ अब हजुरले फेरि यस्तो हो कि त्यो तिनवटा विकेटको लागि मात्रै त्यो होर्डिङ बोर्डहरू राखेर
पाउनु होर्डिङ बोर्डहरू राखेर त्यो सँगसँगै त त्यहाँ 75 भयो, 77बाट त्यो 2 मिटर डिस्टेन्स छ हाम्रो, प्लस 2 मिटर त्यो
होइन, अनि त्यसपछि
त्यो सबै
कति कन्सर्न भइरहेको थियो। अब यस्तो हुन्छ नि कहिलेकाहीँ बाहिरको ग्राउन्डमा खेलेर आउँदा
होइन। अनि उहाँहरूको कन्सल्टेन्सी यहाँ पहिलो चरणको डिजाइन भयो त्यहाँ।
रामलीला
अनि फेरि अस्ति बन्दुला त्यो आउँदा पनि बन्दुला सरले पनि अहिले बन्दुलाज्यूले उहाँले अब यो घरि ढुङ्गा हाल्ने, यहाँबाट यो बालुवा हाल्ने, यहाँबाट फोटो खिच्ने भिडियो उहाँ श्रीलङ्का।
सरलाई
विराट कोहलीलाई अब तपाईँले आउट गर्नु पऱ्यो, हाम्रो अडान त्यत्रो धेरै ठुलो खेल्छ।
सन्यास लिने बेला भइसक्यो।
त्यसो भए क्रिस गेल अर्को कुनै हो जस तपाईँले आउट।
ठिक छ, जे भयो नत्र बाहिर साइडको पिचहरू फ्रेन्चाइज लिग भए पनि जुन गेममा भए पनि बाहिरको साइडको पिचहरू पार्टहरू तपाईँले ट्याक्क
मैले मेरो भाइजीले रातभर सुतेर चाहिँ झगडा हुने मान्छे म 2.5 वर्ष यो तनहुँको जामुनी भन्ने ठाउँबाट चाहिँ जानु होइन, गैँडाकोट जानु भयो यो यसो।
यता हुन्छ।
एउटा चाहिँ 7,500 7.5।
तपाईँले पनि 25-30
30,000।
अनि
छ यहाँ फेरि गेम छ सायद
यो ग्राउन्ड त
त्यो गरेर त अरू केही
ग्राउन्ड।
त्यो ग्राउन्ड
दाइले
धेरै पहिला पछि शक्ति गौचनहरू।
धेरै पहिला धनेन्द्रमा आउनु।
मलाई पिक्चर्सहरू पठाइदिनु, मेल गरिदिनु आजको चाहिँ।